नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, साथै सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। फेरि पनि आजको उपासनामा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र मैले आजको उपासना सुसमाचार लुका 22 अध्यायको 61 र 62 यी दुई पदबाट तयार गरेको छु। अनि यहाँ यसो लेखिएको छ, अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीलाई मलाई 3 पल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर निस्केर धुरु धुरु रोए। पत्रुसले येशूलाई साँचो रूपमा प्रेम गर्थे, यसमा कुनै पनि शङ्का छैन। जब पत्रुसले भने, हे प्रभु, म तपाईसँग झ्यालखानमा र मृत्युसम्म जान तयार छु, उनले यो कुरा अरू चेलासँग तुलना गरेर आफूलाई येशू अघि है राम्रो बन्न होइन, येशू अघि राम्रो बन्न प्रयास गरेका थिए। अनि साथै यो कुरा उनले जब येशूलाई पक्रन आउने सेना विरुद्ध लडाइँ गरे, त्यति बेला उनले प्रेम नै गर्थे भन्ने प्रश्न पार्दछ। पत्रुसको समस्या उनमा प्रेमको कमी थिएन। समस्या कहाँ थियो अथवा के थियो भन्दाखेरि उनले आफ्नै कमजोरीलाई चिन्नु भएका थिएनन्। र यही स्थानमा हामी धेरैले आफूलाई पाउन सक्छौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँलाई पछ्याउन चाहन्छौँ, तर जब दबाव आउँछ, है, हाम्रो जीवनमा केही घटना अथवा परिस्थितिहरू आउँदछ, हामी कति कमजोर छौँ भन्ने थाहा पाउँछौँ। पत्रुस त्यो दिन उठ्दा येशूलाई इन्कार गर्ने योजना बनाएर उठेका थिएनन् होला। डर अचानक आयो। परिस्थिति उनले सोचेभन्दा धेरै भारी नै थियो र त्यो क्षणमा उनले कहिल्यै नसोचेको, हैन, आफ्नो जीवनकालमा यस्तो शब्दहरू यस्तो बोलिन्छ भनेर उनले सोचेका पनि थिएनन्, ठानेका पनि थिएनन्। उनले भने, म उहाँलाई चिन्दिनँ। है, जब मानिसहरूले उनलाई त्यति बेला खोज्दै थिए, हैन, उनलाई सोध्दै थिए कि तिमी पनि येशूलाई चिन्छौ, तिमी येशूसँगै हिँड्छौ, येशूको चेला हो भनेर सोध्दै थिए, उनले यो शब्द बोले, म उहाँलाई चिन्दिनँ। यसले हामीलाई सम्झाउँछ, साँचो विश्वासीहरू पनि आफ्नै शक्तिमा भर परे भने चुक्न सक्दछन्। एउटा सानो उदाहरण ल्याउँ। एउटा सानो बच्चाले आफ्ना आमा बुवाको हात समातेर सडक पार गरिरहेको कल्पना गर्नुहोस्। जब बच्चाले हात समातेको हुन्छ, त्यहाँ त्यो बच्चा सुरक्षित हुन्छ। तर जब बच्चाले, हैन, उसले तर जब बच्चाले चाहिँ खतरा चाहेर होइन, तर उसमा आत्मविश्वास बढ्छ अनि उसले हात छोडेर त्यो बाटो आफै, हैन, आफै काट्नको लागि, हैन, प्रयास गर्दछ, त्यो क्षण ऊ असुरक्षित हुन्छ। पत्रुसले येशूलाई प्रेम गर्थे, तर त्यो रात उहाँसँगको पकड कमजोर भयो। यस घटनाको सबैभन्दा सुन्दर भाग के थियो भन्दाखेरि यी सबै हुँदा, है, यी सबै कुरा हुँदाखेरि येशूले के गर्नुभयो, यो कुरामा ध्यान दिनुहोस्। उहाँ कराउनु भएको थिएन, उहाँले पत्रुसलाई मानिसहरूको बीचमा लज्जित पार्नु भएन, उहाँले पत्रुसलाई इन्कार पनि गर्नु भएन। बाइबलले भन्छ, अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। उहाँले केवल हेर्नुभयो। त्यो दृष्टि क्रोधको थिएन, त्यो एउटा बुझाइको दृष्टि थियो, सत्य र प्रेम मिसिएको दृष्टि। अनि त्यसपछि पत्रुस रुनुहुन्छ। पत्रुस रोए भनेर भनेको छ। के उनी त्यागिएका थिए भन्ने कारणले होइन, तर त्यस कारण कि उनीहरूले आफ्नो गहिरो आवश्यकतालाई बुझे, जुन अनुग्रहको आवश्यकता हो। पत्रुसको इन्कार पीडादायी थियो, तर त्यो उनको कथाको अन्त्य थिएन। येशूले पछि पत्रुसलाई कोमलता साथ पुनर्स्थापना गर्नुभयो र फेरि जिम्मेवारी दिनुभयो।
यसले हामीलाई एउटा अमूल्य सत्य सिकाउँदछ। हाम्रो असफलताले हामीलाई अयोग्य बनाउँदैन र परमेश्वरको अनुग्रह हाम्रो कमजोरीभन्दा ठुलो छ। आजको उपासनाले हामीलाई आफ्नो शक्तिमा होइन, परमेश्वर अगाडि नम्र हुन, आफ्नो आत्मविश्वासमा होइन, येशूको नजिक रहन। किनकि जब हामी हरेक दिन उहाँसँग हिँड्छौँ, हाम्रो कमजोरी नै उहाँको अनुग्रह भेटिने स्थान बन्दछ। हितोपदेश 3 अध्यायको 5 पदले बताउँदछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। हुन्छ त, तपाईँहरू सबैजनाको दिन शुभ रहेकोस् र फेरि पनि आजको यस उपासनाद्वारा तपाईँहरू सबैजनाको जीवन आशिषित हुन सकेकोस् परमेश्वरको महिमाको लागि। आमेन।